Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। र गाइज, म चाहिँ अहिले खानासाना खाएर चाहिँ कपाल भस्लाङ भुस्लुङ भइरहेछ हो, भिडियो स्टार्ट गरिरहेको छु। किनभने चाहिँ आज चाहिँ हामी जानु आँटेको छु घुम्नु लागि। हाम्रो लागि हाम्रो चाहिँ अब यहाँ बस्नुपर्ने कति दिन पनि छैन। सो त्यही भएर चाहिँ आज चाहिँ हामी एकछिन भए पनि आउटिङ जाउँ भनेर होइन। अन्त पर दिदीले अस्तिदेखि बोलाइराख्नु भएको छ अरे नि त, भिमा दिदीले, बहिनीलाई लिएर आउनु ल भनेर। अस्ति नानीको भात खिलाइमा त गएँ, तर घरमा चाहिँ गइनँ। त्यहाँ समाज घरमा चाहिँ गर्नुभएको थियो नि त, बस्दै गरी लिएर आउनु ल भन्नुहुँदै थियो अरे अस्ति विजयहरू जाँदा हो। तर बस्ने घर त जाँदिनँ, फर्किने गरी। अन्त त्यहाँ जाँदै सिटी सेन्टरहरू घुम्दै, यहाँ आएकोदेखिको उयहीँबाट छैन सिटी सेन्टर, 5 मिनट पनि 10 मिनट लाग्छ भनौँ न। 10 मिनटको दुरीमा पनि म गएको छुइनँ अहिलेसम्म। यहाँ आएकोदेखिको 3 महिना भयो बसेको चाहिँ, र पनि गएको चाहिँ छुइनँ म हो। सो त्यही भएर चाहिँ त्यहाँ पनि जानु आँटेको छु। के कस्तो हुन्छ आजको दिन हेरिदिनुहोस् होला। Thank you so much. So यहाँ चाहिँ धमाधम प्याकिङ हुँदैछ विजयको चाहिँ हो। पुरै छरपष्ट पारिरहेको छ सरसामान चाहिँ उसले होइन, हाल्दैछ सबै उसको हाल्दैछ सरसामान चाहिँ। यो ज्याकेटहरू झन् एउटा पनि लाउनु पनि पाएन है विजय, गरम चढी त गयो है। अहिले लगाएर हिँड्नु नि। सो धमाधम भइरहेको छ है, प्याकिङ स्टार्ट भयो। अब चाहिँ हाम्रो कहाँ जानु भनेर तपाईँले थाहा नै पाइसक्नुभयो होइन, कहाँ जान्छु भनेर। सो चल्दैछ। कतिवटा हाल्यो? दुई तिनवटा हाल्दा भर्यो त नि त यो कार्टुन त। हाल्यो? ठुल्ठुलो लुगाहरू हाल्यो? आधी ब्यागमा आधी कार्टुनमा गरेर, कार्टुनमा सजिलो हुन्छ, तर पानी पऱ्यो भने चाहिँ प्ल्यातप्लित हुन्छ नि फेरि।
होइन, उयो लाउँछ नि माथिबाट।
हुट। हेर्नु लुगाफाटा। यो म्याट उयो गरेर प्रोफाइल ओछ्याएको भए चाहिँ लुगा सफा हुन्थ्यो नि त।
यो यिनीहरू पनि लान्छ।
मिठो लान्छ नि अहिले। अन्त ओछ्याउँछ। कहिले हो प्याकिङ गर्नु, हाल्ने? पर्सि बिहान त होला। डल्लो चाहिँ यहाँ चिप्स खाँदै आउँदैछ।
Much, much, much later.
So guys, अहिले चाहिँ रेडी भइरहेको छैन। रेडी भएर चाहिँ डल्लो चाहिँ सुतेको होइन नि, रेडी भएर सुतिरहेको छ हो। त्यहाँदेखि चाहिँ विजयले चाहिँ मम्मीलाई खाना खुवाइकन जाने अरे नि त। सो त्यही भएर चाहिँ नानीलाई रेडी पारिदिएको। ऊ चाहिँ हेर्नु नि, चु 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 थालो बाहिर सुतिरहेको छ हो। कति बज्यो? 1:30 हुन आँट्यो। 2 बजी चाहिँ निक्लिनुपर्छ होला हामी सायद हो। बिस्तारै बोलेको उठिरहेको छ नि त हो। सो त्यही हो गाइस, आज मेरो न्यू लिपस्टिक, लिपस्टिक भन्दा पनि लिप बाम लगाएको, लिप बाम भन्दा पनि के भन्छ, लिप जेल। गाइस, हामी चाहिँ नि परनिर दिदीहरूकोमा जान आँटेको नि त। हेर्नु नि, नानी चाहिँ सुती लिएर उठेकै छैन, उठाउँदा पनि, बनाना दिएर उठाउँदा पनि उठेकै छैन हो। नानी, हेर्नु नि, नबना। निन्द्राझोलले यति त टोक्यो हो, कस्तो माया लाग्दो टोकेको नि त्यो त झन्। उठ न अन्त, उठ न अन्त, उठ। नि उठ्नु साथ बनाना खाएको होइन नि? उठ्नु साथ, उठ्नु पनि होइन, उठाएको नि अब, निन्द्रामै छ मान्छे चाहिँ। अघिदेखि सुतेको नि त, उठ्ने टाइम भइसक्यो, उठ्दैन। यत्तिको चाहिँ छोरा चाहिँ ढुक्कै हुन्छ, रुनु चाहिँ रुँदैन होइन नि, उठ्दा पनि रुँदैन, उठाउँदा पनि रुँदैन है। के हो नानी यो? चिची बना? के हो यो?
चिकन मोमो।
चिकन मोमो? अहिले हावा नबोल है, कहाँबाट जाने फेरि चिकन मोमो भन्नु चाहिँ? निन्द्रामै छ। नानी, के अरे यो?
चिकन बना।
अहिले निन्द्रामै हावा बोल्छ। बन्ना होइन यो? के हो नानी यो? बनाना भन। अम्बो, को यो मान्छे? अब अन्डा खानुपर्छ ल। ल नानी, यो के हो?
चिकन बना।
चिकन बना?
चिकन बना।
यो के हो? यो? यो?
के हो यो? यो के हो यो? यो के हो यो? यो के हो यो? यो चिकन बन्ना अरे, चिकन मोमो भन्छ, चिकन बना भन्छ। यो के हो यो? यो के थियो? यो के हो भन्न त? के हो यो? चिकन बन्ना भन्छ। ल अब अन्डा खानुपर्छ ल। बाई गरिदियो, बाई गरिदियो, बाई गरिदियो सबै। चिकन बना हो ल, बाई गरिदियो। फ्ल्याङ्किस गरिदियो। अब भुमभुममा गएको ल भनिदियो। ल भरे भेटौँ ल भनिदियो। आमा नक्कल पार्दियो एकपल्ट। बन्ना कस्तो भयो नानी? मिठो मिठो गरिदियो न, खोइ मिठो मिठो गरिदिएको। कसो गर्छ मिठो? आमै मिठो मिठो मिठो। ल उसको कानमा छ मिठो फेरि। चिकन बना हो ल। अब के खान्छ नानीले? अन्डा भन, अन्डा भन, अन्डा भनिदिउ न। ल अब अन्डा दिन्छु म उसलाई। सो गाइज, अहिले चाहिँ हामी निस्केको घरबाट हो। यस्तो सिलगढीको वेदर चाहिँ चिसो ठन्डा ठन्डा कुल कुल छ। त्यस्तो ठन्डा ठन्डा कुलमा चाहिँ फेरि क्याच क्याच हिलो छ रोडमा। त्यही रोडमा हिलो सँगसँगै नानी चाहिँ फेरि हाफ लुगामा छ हो। नानी यता बस्नु त विजय। हामी चाहिँ लागेको अब दिदीहरूको घरतर्फ। दिदीहरूलाई चाहिँ सरप्राइज। नानी यता हेर त, अगाडि क्यामेरामा हेर न नानी। औ यता हेर न, ऊ अगाडि हेर त। अन्त चाहिँ हामी चाहिँ लागेको होइन, दिदीहरूलाई चाहिँ सरप्राइज दिएको है। हामीले चाहिँ याद छैन दिदीहरूलाई हामी आउँछ भनेर हो। अब गएर त्यहीँ गएर सरप्राइज हुन्छ होला। घर चिनिन भने चाहिँ फेरि फोन गर्नुपर्छ होला घरको छेउमा पुगेर चाहिँ हो। अन्त चाहिँ पहिला चाहिँ हामी तर एकछिन सिटी सेन्टर जाउँ ल, आएकोदेखि गएको पनि छैन भनेर चाहिँ जाउँ ल। अनि ढिलै त भयो निक्लिँदा नै हो। एकछिन अब आधी घन्टा जति त्यहाँनिर बसेर चाहिँ त्यहाँदेखिको चाहिँ जाने उतानिर दिदीहरूको घरमा। ल नम्बरनी दिदीहरूकोमा हामीसँग बसेको नि त उता देहरादुनमा, मजाले चिन्नुहुन्छ। सो त्यही भएर चाहिँ विजयको पनि साथी, तर दादा त आउनु भएको छैन कि, दिदीले बोलाइराख्नु भएको मात्रै। अहिले हामी चाहिँ सिटी सेन्टर पनि आइसकिसकेँ। अहिले चाहिँ बाटो नभएको कारणले कहाँबाट कहाँ घुमेर आउनु पर्दो रहेछ हो। र पनि हामी आउनु चाहिँ आइपुगेँ। अब यहाँनिर एकछिन फोटोसोटो खिचेर चाहिँ जाने पऱ्यो है विजय तानु। सो गाइस, हामी चाहिँ अहिले यहाँ भर्खर भर्खर भित्र पसेको होइन। डल्लु चाहिँ यहाँनिर लिफ्ट देख्दा पनि भुम भुम भनिरहेको छ हो। जे देख्दा पनि भुम भुम भनिरहेको छ, ऊ चाहिँ भुम भुममा जान्छ अरे होइन। अन्त चाहिँ यहाँनिर चाहिँ हामी भुम भुमलाई मेन यहाँनिर खेल्ने जग्गाबाट चाहिँ लुकाएर चाहिँ यता ल्याइरहेको छ बाहिर खेलाउनु भनेर हो। किनभने टाइम जान्छ भनेर नि, कहाँ पुग्नुपर्छ नि त दिदीहरूकोमा अब परैनिर। सो त्यही भएर चाहिँ गइनँ। यता हेर विजय, नानीलाई पनि फर्काऊ, तिमी पनि हेर। अर्कोपट्टि फर्क न तिमी। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर बागडोग्रातर्फ जाँदैछु। दिदीहरूको चाहिँ यता हो नि त घर बागडोग्रा। अन्त चाहिँ सिटी सेन्टरमा चाहिँ एकछिन 15 मिनट 20 मिनट मात्रै घुम्यो होला, बस्यो होला होइन। किनभने चाहिँ पानी आउनु आँटेको छ नि त, सिलगढीको वेदर त्यस्तै भइरहेको छ अहिले हो। सो त्यही भएर चाहिँ बरु छिटो छिटो गएर आइहालौँ ल भनेर चाहिँ निस्केको अब दिदीहरूको घरमा जानु लागि होइन। अन्त सो त्यही भएर चाहिँ बरु छिटो छिटो निस्केर आइहालौँ ल भनेर चाहिँ अन्त त्यस्तो घुम्नु पनि पाइनँ, भित्र त झन् गइनँ पनि। नानीलाई उयो विजयले लिफ्टमा चाहिँ चढायो है एकपल्ट है, त्यति नै हो गयो भनेको हो। त्यहाँदेखि उता चाहिँ गइनँ हामी, माथि चाहिँ चढिनँ। अन्त अब चाहिँ हामी पुग्नु पनि आँट्यो। डल्लुले चाहिँ यहाँ दङ्गाउँदैछ हो। यहाँ हेर्नु नि सिलगढीको वेदर त्यस्तो भएर चाहिँ जाडो भएर चाहिँ नानीलाई स्वेटर लिएर किन आएको छु कि लगाइरहेको छ। फेरि नानी मैला खेलेर केही छैन टोटोमा पनि।
मैला खेल्छ अहिले नि।
सो गाइस, हामी चाहिँ अब यहाँबाट उता जानु आँटेको छु, स्टेलिङ नगर हो कि कता अरे नाम पनि हो, जान्छ अरे। अन्त चाहिँ सरसामान पनि किनिसकिसकेँ होइन, मिठाईहरू, नानीहरू छ नि त दुईजना। सो त्यही भएर चाहिँ मिठाई सिठाई बोकेर अब चाहिँ हामी जाने हो। कहाँ अरे नाम? स्टेलिङ नगर, स्टेलिङ नगर। सो हामी चाहिँ गएको, डल्लु चाहिँ यहाँनिर जेम्स खाँदैछ हो ऊ चाहिँ।
पापा छ भने चाहिँ यतिको सजिलो हुन्छ र यताउता हिँड्नु पनि ढुक्क लाग्छ नि हौ। जिन्दगीको गोरेटोमा दुई सरप्राइज दिनु गएको हामी चाहिँ दिदीलाई। छक्कै पर्छ होला है। यति साह्रो सुन्दर सुन्दर घरहरू रहेछ कि यहाँ चाहिँ। आम्मामामा, म चाहिँ दिदीहरूकोमा सेकेन्ड टाइम होला गएको। पहिला चाहिँ बाबाले लानुभएको थियो, तर मलाई हँ?
कहाँबाट समाज घर चाहिँ, कहाँ कहाँ समाज घर कहाँ?
कता पो थियो हौ, यहाँ अगाडिपट्टि होला हौ। पहिला चाहिँ बाबाले लानुभएको थियो, त्यति बेला दिदीहरूलाई चिन्थिनँ। त्यहाँदेखि पछाडि चाहिँ थाहा नभएको होला मलाई हो। यहाँभित्र हो हामीले गरेको बर्थडे, यहीँ हो। यही हो जस्तो लाग्यो।
दाहिनेलाई भयो।
होइन होइन होइन, चर्च पो थियो त, चर्च पो रहेछ त।
दाहिने दाहिने।
होइन होइन, यहाँभित्र होइन। यसो हेर्नु नि कति मजा मजाको घरहरू बनाउँछ यहाँनिर त। क्यारिङ चार्जहरू पनि सस्तो भएर पनि होला। ला लक पो छ। ए यताबाट हो। सो हामी चाहिँ आइपुगेको थियो दिदीको घरमा। छक्कै पर्छ होला। गेट लाग्यो। सरप्राइज सर, कुकुर चाहिँ माथि रहेछ नि त। सरप्राइज सरप्राइज,
घर त बन्छ उनीहरूको।
ला सरप्राइज दिउँ भनेको त हामी सरप्राइज भयो त अन्त।
सोध फोन गरेको।
सरप्राइज दिउँ भनेको त हामी सरप्राइज भयो है। लु यी लक रहेछ यत्रोबाट। ला नभनी आउँदा चाहिँ यस्तो हुन्छ नि त, सरप्राइज सरप्राइज भन्दै आउँदै थियो होइन त। लक रहेछ नि हौ। सरप्राइज दिनु लागि आएको त आफै सरप्राइज भयो हो। दिदीहरू चाहिँ घरमा हुनुहुँदैन रहेछ, धन्नले टाढो चाहिँ गएको छैन, जानुभएको रहेन रहेछ, बर्थडे खानु मात्रै जानुभएको रहेछ। लास्टमा त फोन गर्नु पऱ्यो नि दिदीलाई पनि हो। त्यहाँदेखि बर्थडे खानु जानुभएको रहेछ, तर आइहाल्नुहुन्छ अरे है विजय।
भुइँ आउँछ अब भुइँ आउँछ।
सरप्राइज भयो नि, अलिक बरु सिटी सेन्टरमा एकछिन बसेको भए चाहिँ हुन्थेछ, तर पनि केही छैन, आइहाल्नुहुन्छ अरे।
अङ्कल त होइन हौ, होइन।
अन्त चाहिँ हामी होइन अङ्कल, अन्त हामी चाहिँ यहाँनिर चियापत्ती बगानमा चाहिँ अब फोटोहरू खिच्नेवाला छौँ भन्ने। सो नानी नगर,
Much later that the old narrator got tired of waiting and they had to hire a new one.
Surprise दिएको त अन्त। नमस्ते, सरप्राइज दिएको त लास्ट त आफै सरप्राइज। आमा कति क्युट भयो होला, गएको रहेछ बेबी त।
Baby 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 baby
आइसला आइसला, कसको चेली हो? नमस्ते। सरप्राइज दिन लागि आएको त र त।
अब हामीले पो सरप्राइज दिएको।
आमा हेर्नु नि के मजाको भएछ नानी त अन्त, तपाईँ जस्तो जस्तो छ त। हँ नानी नमस्ते गर न, यता जिउवा गर नानी, जिउवा गर, उसलाई फेरि खेलाउन अरे।
baby baby हो। जिउवा गर्छ जिउवा
नानी जाऊ जिउवा गर, ढोगी ढोगी। हजुर आफै सरप्राइज भएर लाग्छ त, लक भएर घर। नानी जिउवा गर, ढोगी ढोगी गर त नानी, ढोगी ढोगी। खै जिउवा?
जिउवा गर्छ यतिको।
आम्बो हिलो त, ल्या पस्यो भित्र। मैना हेर्नु के मजाको भएछ नानी त। घुमी घुमी गरेर आएको बस्छ।
ढिलो भयो कि।
ढिलो भयो भनेको हामी त अझै उयो के पो अरे छिटो पो सिधा सिधै जाउँ भन्दै थियो विजयले कि, तर एकछिन हो सिटी सेन्टरमा निक्ल्यौँ न भने त्यहाँ निक्लिकन आएको नि त। आमा हेर्नु नि कति मजाको सरप्राइज दिनु आएको त, हामी सरप्राइज भयो त हौ, हामी सरप्राइज भयो त।
हेलो खै हेलो गर्दा न, हेलो दादा, ए दादा हेलो गर न, हेलो हेलो दादाले हेलो हेलो भन।
नानी ह्यान्डसेक गर्यो दादालाई। खै
के पो नाम हो फेरि सोध्दा मुखमै आउँदैन।
दिदी बहिनीको फोटो खिचिदिएको त हुरुक्कै भयो बिचरा।
लु लु लु,
आमै चाहिँ पुरा आमा खोज्दो रहेछ है।
अहिले फेरि त्यो सुतेर उठेर होला कि।
अँ दिदी बहिनी ऊ मिठाई झऱ्यो अरे फेरि।
गो।
दिदी बहिनीको फोटो खिचिदिउँ भनेको त रुइगयो। लुन्ची लिन्ची हो, होइन होइन है, कस्तो राम्रो छ है। होइन होइन होइन, अनुहार त दुईजना खेल न दाजु बहिनी। आइसला हिन्दी बोल न दादा, बोल्नु नि। क्या तुम्हारा छोटा क्या बोलता है, लड़की का है, बहन का है तुम्हारा? कति कति ह्यान्डसम भएछ अभिनय त झन्। पहिला कति ह्यान्डसम थियो, अब झन् ठुल्ठुलो हुँदा झन् ह्यान्डसम भएछ हौ। कतिवटा केटीहरू पट्टिने रहेछ।
च्याङ जस्तो भएछ त।
अँ, च्याङ जस्तो भएछ।
च्याङ की तरह हो गया है तुम तो। हाँ, चाइनिज।
एउटा चम्चा पानी छ हौ घरमा?
हेर न।
मेरो ग्रिन टी पनि
आमै, माया गरेको हेर्नु, हेर्नु, माया गरेको हेर्नु नि बहिनीलाई। हुन्छ नि, हेर्नु, माया गरेको हेर्नु। फेरि नानी, फेरि माया गर बहिनीलाई। नानी, डल्लु, माया गर त बहिनीलाई। मैले बाहिर लगेर डुलाएको थिएँ कि, उ हेर्नु, मसँग पुरा डरायो। ल ल, म हेर्दिनँ हेर्दिनँ। सुहाउने रहेछ, हेर त। दिदीले चाहिँ खाना नबनाउनु भनेको खाना खाएरै जानुपर्छ भनेर अत्तालिँदै यहाँ के के बनाउनु थाल्दैछ थाल्दैछ हो। खाँदिनँ भनेको बिचरा कफी बिस्किटहरू खाएँ, होस् न एकछिन भेटघाट। त्यसकै लागि सरप्राइज दिँदै आएको। अब नानीसँग साह्रो पर्छ खानापिना बनाउनु भनेर घरको आमाले बुझ्छ नि त त्यो त हो, नानी भएकोले। सो त्यही भएर चाहिँ र सरप्राइज दिन आएको, लास्टमा आफै सरप्राइज भएँ। लास्टमा चाहिँ के के बनाउनु हुँदैछ, नबनाउनु भनेको पनि मान्दैन, फेरि खाएरै जानुपर्छ अरे भनेर बिचरा दुःख दिनु। सो गाइस, यहाँनिर चाहिँ खाना खानु आँटेको हामी चाहिँ हो। विजय यहाँ छ, दिदी दिदी ए यहाँ देखाइदिनु दादा। दादाले चाहिँ बिचरा यहाँ भिडियो कल गरेर खाए मजाले भन्नुहुँदैछ, खाऊ भन्नुहुँदैछ हो। तपाईँलाई पनि ल्याइदिएँ मैले भ्लगमा। ह्यान्डसम ह्यान्डसम देखिरहेछ, आउनुहुन्छ आउनुहुन्छ, दामी हेर्नुहोस् है भोलिको भिडियोमा। सो हुन्छ, दिदीले चाहिँ यहाँनिर खाना बनाएर खुवाउनु भयो हामीलाई चाहिँ हो। हामी चाहिँ खानु आँटेको अब चाहिँ।
कति बजी जाने यहाँ गाडीवाला सोध्दैछ।
6 बज्यो।
6 बजेमा खाइसक्छस्?
सक्छ होला हौ।
बाई बाई।
6:15हरू भन्नु नि, 6:15।
6:15मा आउनु भाइ, 6:10मा आउँदा नि हुन्छ, 6:10मा।
ए मासु, आलुदम, अचार, दाल भात।
6 बज्यो, 6 बज्यो।
मेरो छोरीले चाहिँ यहाँ भात छरेर यी केही राखेन, दिदीलाई होस् भनेको नि खानै पर्ने अरे नि त। सो त्यही भएर चाहिँ अब चाहिँ खाएको हामी चाहिँ हो। खाए ल दिदी, खाए लु सबैजना। हुन्छ।
प प प प प गर, प गर।
आची, अब चाहिँ हामी जानु आँटेको खानापिना खाएर पनि हो। कति 6:30 भयो। अब चाहिँ हामी जानु आँटेको। एकछिन चाहिँ हामी लागेको टोटोमा हो सबैजना। लु बिदा। पर्दैन हो, होस् होस्, पर्दैन बिचरा आन्टी, पर्दैन बिचरा। लेनाको देना भयो त अन्त, लेनाको देना भयो त अन्त। पैसा उयो हेर्नु, पैसा भनेर खुसी भएको। पानी आएछ है। हो, रात पऱ्यो त झमक्कै भएर। ए यहाँ मजाले बाल्दो रहेछ नि त। लु हुन्छ। खोइ टोटोवाला अङ्कल त अन्त। ओइ ओइ, लिलिक लिलिक हल्लिँदैछ है। लु बिचरा।
बाई गर।
के अरे ठाउँको नाम उ त्यो भन्नु त
ऊ साँच्ची नै डाकापुर। ए डाकापुर चाहिँ हो, तर दार्जिलिङ पर्छ मात्रै
थाहा छ नानी? दार्जिलिङ मोडको त्यो डाकापुर भन्ने।
ढाकापुर कहाँ जानु छ? सेभेन किलोको त
होइन। अँ अलिकति, अँ भिरम्माको भित्र
सेभेन किलो कति अगाडि छ?
त्यो अलिकति मात्रै छ अगाडि भिरम्मा रेसोर्ट, त्यो होन्डा सोरुम छ नि, हौ त्यसको भित्र।
टाटा।
ल नानी,
हुन्छ गएको ल, बाई। हुन्छ हुन्छ, गएको है, मजा आयो एकछिनमा पनि भेटेर हो।
हामीलाई सम्झेर आएको, नम्बरिनलाई सम्झेर आएकोमा।
हुन्छ आमै, बाई, जान्छु ल।
जानु जानु जानु।
अहिले चाहिँ मान लाग्यो जस्तो गर्दैछ। हुन्छ ल, बाई, पछि भेटौँ। हुन्छ हुन्छ हुन्छ। अङ्कललाई चाहिँ भेट्नु पाएन है। हुन्छ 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 ल, बाई। बिचरा। अब चाहिँ हामी फर्केको घरतर्फ हो। ढिलो भयो, खानासाना खाएर जानु भनेर चाहिँ पुरै ढिलो भयो, 6:30हरू भयो। यहीँबाट निक्लिँदा नै घर चाहिँ 7:30 8 बजी पुग्ने रहेछु हो। केही छैन र पनि डल्लु चाहिँ यहाँ बसिरहेको छ हो। अब चाहिँ हामी लागेको घरतर्फ। मजा आयो जे भए पनि एकछिन खेलेर हो।
2 hours later.
So guys, अहिले चाहिँ हामी अघि घर पनि आएर हो, अन्त नानीलाई खाना दिएर पनि हामीले त खाइन हो। अन्त खानासाना दिएर अन्त रुममा पनि आइसकिसक्यो, सानाकसिनिक पारेर होइन। अन्त चाहिँ उ हेर्नु नि बदमास। अन्त चाहिँ त्यही हो, दिदीहरूलाई दुःख नदिउँ भनेर चाहिँ सरप्राइज दिनु लागि गएको, आफै नै सरप्राइज भएँ। अन्त लास्टमा चाहिँ अब मलाई हिर्काउन आयो। तिमीले त यो खेल्ने पो ल्याएको त नानी, कहाँ मान्छे कुट्ने ल्याएको हो त? पापालाई बङ्की बङ् हिर्काएर यहाँ मलाई कुट्नु आउँदैछ फेरि। अपुइ अहिले। अन्त चाहिँ दुःख नदिउँ भनेर चाहिँ सरप्राइज दिनु लागेको, आफै सरप्राइज भयो। लास्टमा बिचरा खाना खाएर जानु कि जानु, खाँदिनँ भन्दा पनि जानु कि जानु एकैछिनमा पाकिहाल्छ भनेर चाहिँ खानासाना खाएर आयो नि त। बिचरा दुःख पायो, दिदीहरूले पनि पाउनुभयो होइन। अन्त एकछिन मात्रै भेट्नु पाएँ, त्यस्तो बेसी त पाइनँ, 2 घन्टाहरू चाहिँ भेटेँ र पनि मजा आयो, रमाइलो नै भयो हो।
प्लानिङ गरेर गएको भए चाहिँ बरु अलिक बिहानखेरि छिटो छिटो गएको भए चाहिँ लामो टाइमसम्म बस्नु पाउँथेँ, दिदीहरूसँग गफ गर्नु पाउँथेँ होइन। तर अब त्यस्तै थियो, हाम्रो टाइम पनि दिदीहरूको पनि त्यस्तै नै परिगयो सिचुएसन हो। सो त्यही भएर चाहिँ केही छैन र पनि 2 घन्टा भए पनि भेट्नु पाएँ होइन, बातचित भयो, रमाइलो भयो हो। सो यति नै थियो आजको भिडियो पनि। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला होइन। अब चाहिँ हामी यहाँबाट जाने दिन पनि आइसकिसक्यो। कहाँ जान्छु भनेर चाहिँ त्यो तपाईँहरूलाई नेक्स्ट भिडियोमा नै भन्ने छु, तर थाहा पनि पाइसक्नु भयो होला कतिजनाले त। सो यति नै थियो मेरो भिडियो चाहिँ ल। Thank you so much for watching, bye. अब चाहिँ सुत्नु आँटेको, निन्द्रा आयो अघि अघि पसेको बेडमा त, तर पनि भिडियो एन्ड गर्नु चाहिँ बिर्सेछ नि त। सो त्यही भएर चाहिँ बिस्तारै भए पनि एन्ड गरेको भिडियो चाहिँ ल। बाई।